अनुसार कक्षा 7 को गणित विषयको एकाइ 11 अर्थात् पाठ 11 मा रहेको विजीय अभिव्याञ्जक पाठ अन्तर्गतको पहिलो अभ्यास अर्थात् अभ्यास 11.1 लाई सल्भ गर्नेछौँ। यो पाठको अभ्यास 11.3 सम्म छ। आज मैले 11.1 अभ्यासलाई सल्भ गर्नेछु र अर्को कक्षामा अरू कुनै कक्षामा हामी 11.2 र 11.3 गर्दै क्रमशः छलफल गर्नेछौँ। हजुरहरूले आफ्नो क्लासको कुनै पनि भिडियो हेर्नका लागि यसै भिडियोको डिस्क्रिप्सनमा गएर उक्त भिडियोहरूको लिङ्क क्रमशः पाउनुहुनेछ र अर्को कुरा प्लेलिस्टको लिङ्कमा क्लिक गर्नुभयो भने मैले अपलोड गरेका भिडियोहरू हजुरहरूको मोबाइलमा आउनेछन्। अहिलेलाई भने सुरु गरौँ आजको क्लास। आजको हाम्रो पढ्ने पाठ रहेको छ पाठ 11 विजीय अभिव्याञ्जकहरू अर्थात् विजीय अभिव्याञ्जक। यो पाठ अन्तर्गत हजुरहरूले यी कुरा पढ्नुहोला। यहाँ राशि सरी चल राशि अनि यहाँ पदहरू गुणाङ्क जे जे छन् यहाँ पढ्नुहोला। र यहाँ हाम्रो आज पढ्ने भनेको चाहिँ अभ्यास 11.1 अनि यो को प्रश्न नम्बर 1 छ। यसै गरी यहाँ रहेका सबै प्रश्न हामी सल्भ गर्नेछौँ र प्रश्न नम्बर 1 मा चाहिँ हाम्रो चारवटा प्रश्न छन्, यिनीहरूलाई हामी सल्भ गरौँ है। यहाँ हामीले बुकमा आयौँ र बुकमा आइसकेपछि अभ्यास 11.1 पहिलो प्रश्न नम्बर 1 रहेको छ, सरल गर्नुहोस्। सरल गर्नका लागि यहाँ एउटा प्रश्न आयो, यसलाई अब हामी के लेखौँ, सल्युसन लेखौँ। सल्युसन लेखिसकेपछि बराबर दिने, यहाँ गुणन गर्नु पर्ला कि त के गर्नु पर्ला, जोड वा घटाउ गर्नु पर्ला। अब थ्री एक्सले हामीले थ्री एक्सले एक्स प्लस थ्रीलाई के गर्ने, गुणन गर्ने। त्यसपछि थ्री जस्ता जस्तै भयो, एक्स इन्टु एक्स कति भयो त, एक्स स्क्वायर भयो, प्लस तिन तिया नौ एक्सको एक्स माइनस टू टू जा four x x square x x into भएर है। अनि यहाँ के छ त, माइनस छ, माइनस प्लस माइनस, फेरि टू वान जा टू एक्सको एक्स, फेरि प्लस अनि एट वान जा सरी एट एक्स गर्दा हामीले एट भयो, एक्स एक्स गर्दा कति भयो त, एट एक्स स्क्वायर भयो, माइनस एट वान जा एट एक्स वान जा एट एक्स। यस प्रकारले हामीले पहिलो स्टेपमा यसरी गुणन गऱ्यौँ। त्यसपछि गुणन गरिसकेपछि अब दोस्रो स्टेपमा हामीले यहाँ मिलाउने भनेको जुन स्क्वायर छ नि त्यसलाई अगाडि, जुन स्क्वायर छैन नि त्यसलाई पछाडि हामीले के गर्ने, राख्ने। अब त्यसपछि थ्री एक्स स्क्वायर छ यहाँ, त्यसपछि यहाँ के छ त एउटा माइनस फोर एक्स स्क्वायर छ, अर्को के छ हाम्रो प्लस एट एक्स स्क्वायर पनि छ। यति भइसकेपछि एक दुई तिनवटा वाला स्क्वायर छ, त्यसपछि छैन, त्यसपछि प्लस नाइन एक्स हामीले के गर्यौँ जस्ता जस्तै राख्यौँ। त्यसपछि फेरि यहाँ माइनस एट एक्स छ एउटा, फेरि त्यसपछि माइनस टु एक्स छ। अब यतिसम्म भइसकेपछि अब हामीले three x square minus four x square गर्नु पऱ्यो, अर्थात् फोर एक्स स्क्वायरबाट थ्री एक्स स्क्वायरलाई घटाउनु पऱ्यो। यसलाई घटाए कति हुन्छ, माइनस एक्स स्क्वायर, त्यसपछि प्लस अनि यो एट एक्स स्क्वायरलाई जस्ता जस्तै राखौँ। त्यसपछि यहाँ नाइन एक्सबाट एट एक्स घटाउँदा कति हुन्छ त, हो यहाँ कति बच्छ, एक्स मात्रै बच्छ। त्यसपछि प्लस एक्स बचिसकेपछि माइनस टु एक्स छ, फेरि टु एक्स। ल त्यसपछि फेरि अझ यसलाई गरौँ हामी। अब यहाँ प्लस ठुलो छ त्यसैले यहाँ कति हुन्छ त, सेभेनबाट यसलाई यो वान हो है एकछिनका लागि, र एकछिनका लागि होइन यो वान चाहिँ हामीले भन्नुपर्छ। त्यसैले एट एक्स स्क्वायरबाट सेभेन एक्स स्क्वायर यहाँ जोड्ने हो, तर प्लसको चिन्ह ठुलो छ त्यसैले हामीले जोडे पनि प्लसको चिन्ह नै राख्छौँ है। त्यसैले अब हामीले के गर्ने, यसलाई सेभेन एक्स स्क्वायर भयो, त्यसपछि plus x minus two x, यहाँबाट यसलाई घटाए कति हुन्छ त, माइनस एक्स मात्रै हुन्छ। यो नै के भयो त्यसको एन्सर मात्रै भयो, अर्थात् यति नै एन्सर हामीले बनायौँ। यति कुरासँगै हामीले प्रश्न नम्बर 1 को कलाई सल्भ गऱ्यौँ। यसै गरी ख नम्बर आफै गर्नुहोला, म चाहिँ अब ग नम्बर गरिदिन्छु, किनकि सबै भिडियो सबै हिसाबहरू मैले गरिदिँदा भिडियो धेरै नै लामो हुन्छ, त्यसैले हो। अनि खलाई चाहिँ आफै गर्नुहोला, म चाहिँ ग गरिदिन्छु है। अब हामीले ग नम्बर सल्भ गर्छौँ। सल्युसन लेखिसकेपछि इक्वल टु दिने, A square into B square गर्नु पऱ्यो। ए स्क्वायर र बी स्क्वायरलाई इन्टु गर्दा कति हुन्छ, A square B square minus A स्क्वायरले C स्क्वायरलाई फेरि इन्टु गर्दा A square C square plus अनि फेरि बी स्क्वायरले सी स्क्वायरलाई गर्दा बी स्क्वायर सी स्क्वायर, त्यसपछि माइनस बी स्क्वायर फेरि यसले यसलाई गर्दा ए स्क्वायर प्लस फेरि सी स्क्वायरले फेरि ए स्क्वायरलाई गर्दा C square A square minus C square B square. यस प्रकार हामीले लगातार दिएका पदहरूलाई गुणन गऱ्यौँ। त्यसपछि इक्वल टु दिने, दोस्रो स्टेपमा हामीले के गर्छौँ भनेपछि अब ए स्क्वायर सबैमा यहाँ स्क्वायर छ, त्यसैले यहाँ हामीले प्लस माइनस गरेर क्यान्सल गर्न सक्छौँ, त्यसैले यहाँ धेरै कुरा ध्यान दिनुपर्नेछ।
ए स्क्वायर बी स्क्वायर छ, यो प्लस छ है, यहाँ केही चिन्ह हुनुपर्छ, प्लसको चिन्है हुनु पर्दैन, यो प्लस हो र यता माइनसको चिन्ह चाहिँ हामीले लेख्नै पर्छ, त्यसैले हो। यो plus A square B square छ भने अर्को यहाँ बी स्क्वायर ए स्क्वायर छ, ए स्क्वायर अगाडि लेख्दा पनि हुन्छ, बी स्क्वायर पछाडि लेख्दा पनि हुन्छ, केही मिस्टेक हुँदैन है। त्यसमा चाहिँ हजुरहरूले यसमा नझुक्किनु होला। यो र यो के भयो त प्लस, यो सरी यो माइनस, यो प्लस भएर क्यान्सल भयो, अनि यो प्लस यो प्लस यो माइनस भएर क्यान्सल भएपछि A square C square, A square C square, यसलाई यता उता हुन्छ, यता उता हुँदा केही हुँदैन है। त्यसपछि यो प्लस यो माइनस, यो पनि के भयो त क्यान्सल भयो। त्यसपछि फेरि plus B square C square र minus C square B square, यता उता हुँदा केही हुँदैन। त्यसपछि यो पनि माइनस प्लस भएर क्यान्सल भयो। यसको मान कति भयो, अर्थात् यसको कति भयो 0 एन्सर भयो। यस प्रकार हामीले गऱ्यौँ। यसै गरी घ नम्बर आफै गर्नुहोला। अनि घ नम्बर आफै गरिसकेपछि अब चाहिँ हामी 2 नम्बरतर्फ जाउँ है। 2 नम्बरमा भनेको चामलाई गुणान गर्नुहोस्। गुणान गर्नका लागि यहाँ निम्नलिखित छवटा अर्थात् 6 नम्बरसम्म छवटा प्रश्न छन्, यिनीहरूको कोही कोही म गरिदिन्छु, अरू आफै गर्नुहोला। अब मैले सबै गर्दिनँ त हुन्थ्यो, किनकि सबै गरेपछि यहाँ भिडियो धेरै नै लामो हुन्छ। अहिले दुईवटा हिसाब गर्दा त 7-8 मिनटको भइसक्यो भने पछि धेरै लामो हुन्छ। त्यसैले हामीले बरु म पछाडिका हिसाब यहाँ 7 नम्बर 8 नम्बर कति कति छन् तिनलाई चाहिँ नछोडुला, यिनलाई चाहिँ एउटा दुईवटा मैले गरेर हजुरलाई बुझाएर त्यसपछि यसकै आधारमा गर्नुहोला, नभए हजुरको शिक्षक पनि सिकाउनु नै हुन्छ होला, त्यहाँको आधारमा पनि गर्न सक्नुहुन्छ। अहिलेलाई भने हामीले यहाँ के गर्यौँ त अब 2 नम्बरको गर्न थाल्यौँ। अब हामीले प्रश्न नम्बर 2 को कलाई सल्भ गर्न लागेका छौँ। कमा छ हाम्रो 3x minus 2y into 4x plus 3y। 3x minus 2y ले 4x plus 3y लाई के गर्ने, गुणान गर्ने। यसले गर्दा पनि हुन्छ हजुरहरूले, यसले गर्दा पनि हुन्छ, अगाडि जुनले पनि गर्दा पनि हुन्छ। म चाहिँ अगाडिकोले गर्छु। त्यसपछि 3x ले हामीले कसलाई गर्ने, यो 4x plus 3y लाई गुणान गर्ने। त्यसपछि माइनस 2y ले हामीले कसलाई गर्ने त, माइनस 2y ले हामीले फेरि यसलाई नै 4x plus 3y लाई के गर्ने, गुणान गर्ने। अब यस 3x ले पनि यसलाई, यसले पनि यसलाई गरेपछि गुणान गर्ने। अब गुणान गरेपछि हामीले के गर्ने त 3 4 अर्थात् 4 तिया 12 गर्दा कति हुन्छ, 12 भयो। त्यसपछि एक्स एक्स गर्दा कति हुन्छ, एक्स स्क्वायर भयो, प्लस अनि 3 तिया 9 एक्स एक्स why के कति भयो, एक्स र वाइ आयो जस्ता जस्तै। त्यसपछि माइनस अब हामीले 4 दुना 8 एक्स why है, एक्स why x why, त्यसपछि माइनस छ यता, यो माइनस प्लस के भयो त माइनस भयो। त्यसपछि यसमा धेरै धेरै विद्यार्थीहरू झुक्किनुहुन्छ, त्यसैले यसमा चाहिँ ध्यान दिनु होला है। माइनसले गुणान गरेको छ भने यता चिन्ह पनि बदलिहाल्छ, अर्थात् माइनस माइनस केही प्लस होला केही माइनसै होला है। त्यसपछि यहाँ झुक्किनु नहोला, किनकि यहीमा झुक्किएपछि धेरै बिग्रिन्छ हिसाब, यसमा झुक्कियो भने सबै हिसाब काटिन्छ है। अब त्यसपछि यसले हामीले यसलाई गुणान सकेपछि यसले र यसले यो प्लस माइनसको पनि गुणान गरिसकेपछि अब 2 अर्थात् 3 दुना यहाँ 3 छ, 3 दुना 6 y y into y y square, यतिसम्म दुईवटा स्टेपमा यो गरेपछि अब हामीले क्रमशः मिलाउने, स्क्वायरवालालाई मिलाउने, त्यसपछि अरूलाई मिलाउने। यहाँ 12 स्क्वायर एक्स स्क्वायरलाई मिलायौँ, यहाँ अरू कुनै स्क्वायर छैन, यहाँ why square छ तर त्यो मिल्दैन, त्यसैले हामी यहीँ छोडिदिउँ। त्यसपछि अब एक्स why छ यहाँ, अब 9 एक्स 9वटा एक्स why छ, प्लस 9 एक्स why छ भने माइनस 8 एक्स why छ। अब यसबाट हामीले प्लस 9बाट माइनस 8 घटाउँ एकछिनका लागि, त्यति झुकाउँ, तर एक्स भनेपछि झुक्किन्छ, त्यसैले अब 9बाट 8 घटाए कति हुन्छ, 1 हुन्छ। 1 भनेको के हो त, यो एक्स why हो। यहाँ के भयो, प्लस एक्स why अनि माइनस कति भयो त, 6 why square. अब हामीले यति गरिसकेपछि पक्कै पनि हजुरहरू यहाँ झुक्किनुहुन्न, यति नै यसको एन्सर भयो। तर किताबमा यहाँ एक्स why नभएर एक्स मात्रै छ, एक्स मात्रै एन्सर हुँदैन है। त्यहाँ बिचैमा एक्स छ तर एक्स मात्रै हुँदैन, किनकि यहाँ एक्स why छ, कहाँबाट एक्स हुन्छ त। अब 9 एक्स वाइबाट हामीले 8 एक्स why घटाएपछि एक्स why बच्यो, एउटा 1 बच्यो, 1 भनेको यो एक्स why हो, त्यहाँ एक्स लेखेको छ, त्यो चाहिँ गलत होला है, शिक्षकहरू साथ छलफल गर्नु होला। यसै गरी ख नम्बरलाई चाहिँ आफै गर्नु होला, जस्ता तस्तै त्यहाँ किताबको यही तरिकाले वा आफ्नो शिक्षकको आधारमा गर्नु होला। त्यसै गरी हामी ग नम्बरमा गयौँ। अब हामीले गको प्रश्न सारिसकेपछि 7x plus 2y into 7x minus 2y, यसले 7x plus 2y ले 7x minus 2y लाई गुणान गर्ने, यसले यसलाई गर्दा पनि हुन्छ, यसले यसलाई गर्दा पनि हुन्छ। म चाहिँ अगाडिबाट नै गर्छु है। त्यसपछि अब अगाडिबाट गर्दा हामीले, त्यसपछि अगाडिबाट गर्दा के गर्ने, हामीले 7x into यसलाई गर्ने, 7x minus 2y ले 7x ले यसलाई गरेपछि फेरि प्लस 2y ले कसलाई गर्ने, यसलाई गर्ने, 7x minus 2y लाई। अब यसले यसलाई गरिसकेपछि बराबर, त्यसपछि हामीले यसलाई र यसलाई गुणान गरौँ, 7 साता 49 अर्थात् 49 x x x x into गर्दा एक्स स्क्वायर माइनस 7 दुना 14 एक्स वाई एक्स वाई, त्यसपछि एक्स वाई आइसकेपछि यसको काम सक्यो यहाँबाट हाम्रो प्लस, अनि प्लसले गर्दा हामीले 7 दुना 14 एक्स वाई एक्स वाई भयो, त्यसपछि माइनस दुई दुना 4 वाई वाई गर्दा कति भयो वाई स्क्वायर भयो। अब हामीले के गर्ने भनेपछि जुन जुन मिल्छ अर्थात् जुन जुन स्क्वायरवाला छ त्यसलाई ल्याउने, अनि जुन जुन न स्क्वायर अर्थात् एक्स वाई भएको मात्रैलाई छुट्याउने। अब यहाँ 49 एक्स स्क्वायर छ, त्यहाँ यहाँ 4 वाई स्क्वायर छ, यो पनि स्क्वायर हो यो पनि स्क्वायर हो, तर यो वाई हो भने यो के हो त एक्स हो। त्यसैले अब हामीले यसलाई के गर्नु पर्यो, यसलाई यस्तै रहन्दिउँ, 49 एक्स स्क्वायरलाई यस्तै रहन्दिउँ। त्यसपछि 14 हामीले यसैमा झुक्किने होइन हो, यसमै नै बिग्रिन्छ। अनि 14 छ त्यहाँ, यहाँ 14लाई हामीले के गर्नु पर्यो, यहाँमै झुक्किने हो। हामीहरू धेरै विद्यार्थीहरूले पनि यसैमा झुक्किन्छन्, त्यसैले हो। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने छ, यो के हो त माइनस 14 एक्स वाई हो, यो के हो त प्लस हो, त्यसैले यो के भयो त क्यान्सल भयो। अब यहाँ के कति हुने भयो त हाम्रो यहाँ हो, यहाँनिर हुन्छ हाम्रो केही नै। अब क्यान्सल भएको के बच्यो त अब माइनस 4 वाई स्क्वायर, यो नै के भयो त यसको एन्सर भयो। कसरी भन्नु होला, यो प्लस यो प्लस यो माइनस भएर के भयो त क्यान्सल भएको। अघि हामीले काटेका थियौँ नि अगाडिको सरल गर्नुहोस् भन्नेमा हो, त्यसकै आधारमा काटेको हुँ। अब क र ग मैले बनाइसकेँ, ख आफै बनाउला भने, अनि ङ घलाई पनि घ 3 पदीय छ, त्यसैले यो घलाई मैले बनाउनै पर्छ है। घ बनाएपछि हजुरहरू सक्नुहुन्छ है। घलाई म बनाइदिन्छु यहाँ, घ अलि 3 पदीय छ त्यसैले हो। घ नम्बरको गरिदिन्छु भनेको थिएँ मैले, घ नम्बरमा आएँ। तर यहाँ के छ भने चाहिँ x minus y plus z छ, त्यसपछि एक्स प्लस वाई छ। अब हामीले जुन सजिलोबाट जाने, त्यसपछि अब हामीले के गर्ने, यो यताको एक्सले यताको केलाई यसलाई गर्ने, एक्स माइनस वाई प्लस जेडलाई के गर्ने, गुणान गर्ने। त्यसपछि फेरि प्लस वाइले कसलाई गर्ने त यसलाई गर्ने, फेरि प्लस वाइले यसलाई नै एक्स माइनस वाई प्लस जेडलाई गर्ने। पक्कै पनि बुझ्नुभयो है हजुरहरूले, मैले पछाडिबाट गरेको अगाडिबाट, किनकि यो 3 पदीय छ, यो 3 पदीयले के गर्छ हामीले यहाँ झुक्क्याउँछ अर्थात् बिग्रिन्छ गर्दा, त्यसैले हामीले जहिले पनि सजिलोबाट जानुपर्छ। त्यसैले मैले यो एक्सले यसलाई गरेँ, एक्सले यसलाई गरेँ, फेरि वाइले पनि यसलाई नै गरेको हुँ, यहाँ नझुक्किनु होला। त्यसपछि फेरि एक्स एक्स गर्दा कति हुन्छ, इन्टु गर्दा कति हुन्छ, यहाँ नगरौँ यहाँ गरौँ है। एक्स एक्स गर्दा एक्स स्क्वायर भयो, माइनस एक्स एक्स why into गर्दा कति भयो एक्स वाई भयो, प्लस एक्स जेड गर्दा कति भयो एक्स जेड भयो, प्लस फेरि why into वाइले फेरि एक्सलाई गर्दा कति भयो वाई वाई एक्स अर्थात् एक्स वाई हुँदा पनि केही हुन्न है। त्यसपछि माइनस वाई वाई गर्दा वाई स्क्वायर, त्यसै गरी फेरि एक्स प्लस वाई जेड अर्थात् जेड वाई लेख्दा पनि बिग्रिन्न है। त्यसपछि हामीले इक्वल टु दिने, इक्वल टु पछि स्क्वायर स्क्वायर भएकोलाई हामीले छुट्याउनुपर्छ। यहाँ त्यस्तो यहाँ फेरि त्यहाँ एक्स स्क्वायर छ यता वाई स्क्वायर छ, त्यसैले यहाँ हामीले धेरै कुरा ध्यान दिनुपर्ने छ है। तर छुट्याउँदा पनि केही हुन्न, केही बिग्रिन्न। अब यसपछि हामीले यहाँनिर धेरै कुरा ध्यान दिनुपर्छ। यहाँ के छ त माइनस एक्स वाई छ, माइनस एक्स वाई छ, त्यसपछि यता के छ त प्लस वाई एक्स भनेर वा एक्स वाई छ, यो के भयो त क्यान्सल भयो, प्लस माइनस भएर क्यान्सल भयो। त्यसपछि हाम्रो के बस्यो एक्स स्क्वायर माइनस फेरि यहाँ के बस्यो वाई स्क्वायर, हामीले यसलाई छुट्याउन खोजेका छौँ भन्ने कुरा स्क्वायर स्क्वायरलाई अगाडि, त्यसपछि एक्स जेड, त्यसपछि के भयो त हाम्रो वाई जेड। यो जेड हो टू नसोच्नु होला है। कसरी भनेपछि स्क्वायर स्क्वायरलाई हामी छुट्याउँछौँ, त्यसैले यो स्क्वायरलाई यहाँ राख्यौँ, वाई स्क्वायरलाई यहाँ राख्यौँ, यो माइनस वाई स्क्वायर छ त्यसैले फेरि अनि प्लस एक्स जेडलाई यहीँ राख्यौँ, एक्स जेडलाई फेरि यहाँ वाई जेडलाई पनि यहीँ राख्यौँ। यो नै के भयो त यसको गुणाङ्क गरेर हामीले के गर्यौँ एन्सर निकाल्यौँ। अब मैले यो कलाई के गरेँ त गरेँ, खलाई आफै बनाउनु होला भने गलाई गरेँ, घलाई गरेँ, मैले तिनवटा गरेँ, तिनवटा अब हजुरले गर्नु होला है। यसलाई यही तरिकाले गर्नु होला, सजिलो छ, केही पनि झुक्किनु पर्दैन यसलाई। त्यसपछि यो ङलाई यहाँ थ्री एक्सले नै गर्नु होला, यो थ्री एक्स प्लस टूले नै पहिला यसले गुणान गर्नु होला, किनकि यो अलि सजिलो खालको छ, भनेको अलि दुई पदीय मात्रै छ, यो तिन पदीय अभिव्यञ्जक हो, त्यसैले यसले गर्दा राम्रो हुन्छ। त्यसपछि च नम्बरमा फेरि हजुरले यहीँ एक्स स्क्वायर माइनस टू एक्सले यसलाई गर्नु होला। मैले यहाँ सबै गरिदिनु त थिएँ, तर के गर्ने यहाँ हाम्रो अलि टाइमको बचत गर्नु पर्यो, त्यसैले अब यहाँ 3 नम्बरमा पनि फेरि त्यही गुणान त हो नि त, अनि के यहाँमा म सिकाउँदिनँ त, पक्कै पनि सिकाउँछु। यहाँमा यहाँ हेर्न सक्नुहुन्छ यहाँ के के छन्, आयतहरू छन्, यिनीहरूको हामीले क्षेत्रफल निकाल्नुपर्नेछ। क्षेत्रफल निकाल्दा पनि एल इन्टु बी थाहा छ त हजुरलाई है। एल इन्टु बी गरेपछि अब के हुन्छ त, एल इन्टु बीमा गुणान हुन्छ, एल इन्टु बी भनेपछि अब यहाँ कुनै एल होला कुनै बी होला, अब यसको आधारमा हामी गर्छौँ है। अब यसै गरी हामी प्रश्न नम्बर 3 गयौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी प्रश्न नम्बर 3 आयौँ। प्रश्न नम्बर 3 भनेको छ तल दिएका आयतको क्षेत्रफल निकाल्नुहोस्। हामीले यहाँ यो एउटा आयत चित्र छ, यो प्रश्न नम्बर क हो र यो चित्र छ एउटा आयत, यसको आधारमा हामीले लम्बाइ कुनो चौडाइ कुनो छुट्याएर यहाँ त्यसको क्षेत्रफल निकाल्नु पर्नेछ। अब यहाँ हामीले के गर्ने त, पहिला सल्युसन लेख्ने। म सिकाउँछु, हजुरहरू नझुक्किनु होला है। यहाँ म सिकाउँछु, कुनै पनि कुरा कन्फ्युजन भयो भने चाहिँ कमेन्ट गर्नु होला। म यसै सम्बन्धी अर्को भिडियो पनि हजुरहरूको लागि बनाइदिनेछु। कन्फ्युजन कुनै अब हजुरलाई 2 नम्बर नै आएन भने 3 नम्बरमा नबढ्नु होला। नजानेर नबढेको जस्तो घाटा केही हुँदैन है, नजानेर बढेको जस्तो घाटा केही पनि हुँदैन। त्यसैले मैले यति कुरा भनिदिएँ यहाँ। यति कुरा जानकारीसँगै अब हामीले यहाँ सल्युसन लेख्ने। सल्युसनमा पहिला हामीले के लेख्ने भनेपछि आयतको लम्बाइ याल बराबर कति हो त? यहाँ लम्बाइ कुन हो त छुट्याउन जान्नुहुन्छ? हो, यो लम्बाइ हो है, यो लम्बाइ हो, यो चौडाइ। त्यसैले अब लम्बाइ कुन हो? यही हो, 5a minus 3 metre. अब त्यसपछि आयतकै हो यो, आयतकै फेरि के हो त? यहाँ हामीले के लेख्नु पर्यो? चौडाइ। चौडाइ के हो त हाम्रो? बी। बी बराबर के हो? कति दिएको छ यहाँ? 2a plus 3 के भयो त? मिटर दिएको छ। अब यति कुरासँगै अब त्यसपछि हामीले आयतकै न के निकाल्नु पर्ने हो? क्षेत्रफल अर्थात् सबटेन्डेड एरिया। एरिया बराबर के? सरी, यहाँ ए बिग्रेछ, यहाँ सोच्नु होला अलि सच ए हो है, यो एरिया बराबर वाट, यो के हो हामीले निकाल्नु पर्नेछ। अब यति कुरासँगै अब हामीलाई थाहा छ, के थाहा छ? सूत्र अनुसार लेख्न पनि हुन्छ, हामीलाई थाहा छ भन्ने पनि हुन्छ है। क्षेत्रफल एरिया बराबर के हो त हाम्रो? L into B, L into B हो है। एल इन्टु बी भएपछि अब एल के छ त यहाँ? एल भनेको लम्बाइ हो, बी भनेको चौडाइ हो। एल के छ? हो 5a minus 3 metre छ, तर यहाँ हामीले हिसाब गर्दा मिटर लेखिरहनु पर्दैन है। त्यसैले अब फेरि 2a plus 3 metre यो चौडाइ, यो लम्बाइ। अब यसलाई हामीले गुणान कसरी गर्ने? अघिकै हो यो सबै, अब यो गुणानको रूपमा आयो। अब यसलाई हामीले यो चित्र नै हो, यो प्रश्न नम्बर ककै हो। अब हामीले यसलाई के गर्ने? गुणान गर्ने। गुणान कसरी गर्ने हेर्न सक्नुहुन्छ यहाँ। हामीले अघि नै 2 नम्बरकै गरेको तरिका दोहोऱ्याउनु पर्छ यहाँ, किन भन्न खोजेको कुरा बुझ्नु होला। किनकि 5a ले हामीले 5a ले 2a plus 3लाई गर्ने, माइनस 3ले 2a plus 3लाई नै गर्ने। अब 5a ले हामीले यसलाई गर्दा कति हुन्छ? 2a plus 3ले गऱ्यौँ, त्यसपछि माइनस 3ले फेरि 2a plus 3लाई नै गऱ्यौँ। अलि छिटो गर्नु पऱ्यो है, हामीले केही पनि कन्फ्युजन नहुनु होला। र कुनै पनि कुरा बुझ्नुभयो भने कमेन्ट, नबुझ्नुभयो भने कमेन्ट गर्नु होला है, बुझ्नुभयो भने त ठिकै छ। त्यसपछि 5 दुना 10, a into a a square plus 5 तिया 15, ए को ए माइनस 3 दुना 6, फेरि 3 दुना 6 पछि ए जस्ता तस्तै। अब यहाँनिर के बुझ्नु होला, मैले अघि नै भनिसकेको छु है, यो के छ त? माइनस छ, माइनस प्लस माइनस, फेरि 3 तिया 9, यति नै भयो यहाँ गुणान गरेर। अब त्यसपछि हामीले यहाँ के के हुने हो, जोड्ने हो घटाउने हो, के के हुने हो गरौँ है। 10 ए स्क्वायर छ, यहाँ कुनै छैन अरू स्क्वायर। त्यसपछि हामीले के गर्ने? 15 एबाट 6 ए घटाउने, 15 ए माइनस 6 गराउँदा कति हुन्छ त हाम्रो? प्लस 9 ए हुन्छ, माइनस 9। अब यति कुरासँगै हामीले यो के गर्यौँ त? 10 a square plus 9 a minus 9। अब हामीले यसलाई ब्राकेटमा गोड्नुपर्छ है, भनेको मतलब ब्राकेटमा ढोक्नुपर्छ, किनकि अब हजुरले यो ब्राकेट नदिँदा के हुन्छ त? यहाँ हजुरले हामीले के लेख्नुपर्ने छ त? क्षेत्रफल, अर्थात् हजुरले वर्गमिटर लेख्दा पनि हुन्छ, नभए सेन्टिमिटर स्क्वायर लेख्दा हुन्छ। सेन्टिमिटर स्क्वायर भनेको इङ्ग्लिस हो, यो नेपाली हो है। यति कुरासँगै जानकारीसँगै यो चाहिँ हजुरले यो ब्राकेट नदिएर सेन्टिमिटर स्क्वायर लेख्नुभयो भने के हुन्छ? सरी, यहाँ सेन्टिमिटर मैले स्क्वायर लेखेँ, यहाँ मिटर नै दिएको छ, त्यसैले है मिटर स्क्वायर। त्यसपछि हजुरले यहाँनिर बिगार्नु भयो भने चाहिँ मिटर यहाँ स्क्वायर लेख्नुभयो भने 9 मिटर स्क्वायर मात्रै बुझिन्छ, त्यसैले यो ब्राकेट दिनुभयो भने सबै भन्ने बुझिन्छ है। यो जानकारीसँगै यस प्रकारले हामीले प्रश्न नम्बर 1लाई सल्भ गऱ्यौँ। अब हजुरहरूले प्रश्न नम्बर 1 को 3 को 1लाई अर्थात् कलाई सल्भ गऱ्यौँ। हजुरलाई यहाँ कुनै पनि कन्फ्युजन छैन भन्ने मलाई विश्वास छ। यो 1 नम्बर हो, 3 को अर्थात् 3 को क हो। यो कलाई हामीले दिएका कुरालाई लेख्यौँ, त्यसपछि क्षेत्रफल निकाल्नलाई एल इन्टु बी गऱ्यौँ र यहाँ निकाल्यौँ। पक्कै पनि बुझ्नुभयो। यहाँ कुनै पनि कन्फ्युजन भए कमेन्ट गर्नुहोला। यसै गरी खमा जाउँ हामी र अब यहाँ हेर्न सक्नुहुन्छ यो के हो, यो 3 नम्बरको हो। अब हजुरलाई मैले यो त गरिदिएँ, यो के भयो लम्बाइ, यो के हो चौडाइ। त्यसपछि अब यसमा म भनिदिन्छु लम्बाइ कुन हो चौडाइ कुन हो। यो के हो त हाम्रो चौडाइ हो, यो के हो त यो है, यो के हो लम्बाइ हो। खको यो लम्बाइ, यो चौडाइ। अब यसलाई हजुरहरूले गर्नुहोला, यसलाई चाहिँ मैले गरिदिएँ, यसलाई हजुरहरू गर्नुहोला है, नझुक्किएरै नबिर्सेरै यस्तै तरिकाले। त्यसपछि यो ग छ नि, यो गलाई हजुरहरू यो गलाई गर्न सक्नुहुन्छ। यो के हो त यो चौडाइ बी अनि यो एल। अब यो बी यो एल भइसकेपछि यसले यसलाई गर्नु होला, यो सानो छ त्यसैले है, मैले सबै गरिदिँदा टाइम हुँदैन त्यसैले भनेको मैले। यता पनि फेरि हामी अरू गुणान त गर्ने हो नि, बुझ्नुहुन्छ, यति धेरै गरे त बुझ्नुहुन्छ।
यसमा पनि यो के भयो त बी, यो के हो एल। अब बी एल भइसकेपछि यसले यसलाई गर्नु होला, यसमा पनि सबैको मिटर छ एकाइ, त्यसैले अब यो अन्तिमको ङ नम्बर चाहिँ म गराइदिन्छु है, ङ नम्बरलाई है। अब हामी ङ नम्बरमा आयौँ। अब म त्यति एक्सप्लेन गर्दिनँ किनकि अब भिडियो धेरै नै लामो हुन्छ, त्यसैले हजुरहरू कुनै पनि कुरा कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला। मैले त्यति कन्फ्युजन हुने गरी त बनाएको छैन है। त्यसपछि यहाँमा पनि फेरि त्यही अब सल्युसनमा यहाँ आयतको लम्बाइ एल बराबर कति छ त यहाँ x square plus x plus 3 meter छ। त्यसपछि लम्बाइपछि आयतकै फेरि चौडाइ बी बराबर कति छ त 7x minus 2 metre. त्यसपछि फेरि यही आयतकै क्षेत्रफल एरिया बराबर वाट यो निकाल्नु पर्नेछ। क्षेत्रफल ए बराबर के हो त यहाँ ए के हो बी के हो बुझ्नुहुन्छ है। L into B, L into B गर्दा हामीले के हुन्छ त अब एल कति छ हो, एल छ हाम्रो x square plus x plus 3 meter नलेख्दा पनि हुन्छ है हिसाब गर्दा। त्यसपछि मल्टिप्लाई अनि 7x minus 2। अब यस यहाँ यो ठुलो छ अर्थात् 3 पदीय छ, यो 2 पदीय छ। अब हामीले पछाडिकोले गर्नु पर्यो है, अगाडिकोले गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ है, म पनि सक्छु, तर के गर्ने यहाँ धेरै नै लामो बन्छ, त्यसैले हो। फेरि हामीले के गर्ने 7x कसलाई गर्ने x square plus x plus 3लाई, फेरि अनि माइनस 2ले फेरि यसलाई नै x square plus x plus 3लाई, अनि त्यसपछि फेरि यसलाई इक्वल टु दिने 7 अनि एक्स क्युब, एक्स स्क्वायरले एक्सलाई गर्दा 7x cube plus 7x square अर्थात् 7x square plus 7 तिया 21 एक्स स्क्वायर, 7 तिया 21 मात्रै एक्स है, यहाँ एक्स छैन, त्यसैले minus 2x square plus 2x plus 6। अब यो गरिसकेपछि अब यसलाई हामीले स्क्वायरलाई छुट्याउने क्युबलाई छुट्याउने, अर्थात् हामीले यहाँ यतिसम्म बुझिसक्यौँ। अब यति कुरा बुझिसकेपछि अब हजुरहरू यसमा कन्फ्युजन हुनुहुन्न है, पक्कै पनि हुनुहुन्न, त्यसैले हो। अब 7x cube जस्ता जस्तै प्लस 7x square, यहाँ 7x square छ त्यसैले 7x square, फेरि यहाँ माइनस 2x square, फेरि यहाँ प्लस 21x, फेरि प्लस 2x plus 6। यो यति कुरासँगै अब हामीले के गर्ने 7x cube जस्ता जस्तै भयो, यसलाई मैले क्रमशः मिलाएको हुँ। त्यसपछि प्लस अब 7x स्क्वायरबाट 2x square घटाउँदा कति हुन्छ, 7बाट 2 घटाउँदा कति हुन्छ 5x square. त्यसपछि 5x square पछि अझै हजुरहरूले धेरै कुरा यहाँनिर बुझ्नुपर्ने छ है। अब यहाँ माइनस 2x square plus 21, यहाँ 2x square ल प्लस 21बाट हामीले प्लस कतिलाई 2xलाई, हजुरले यहाँनिर झुक्किनु भयो होला, म पनि झुक्किएँ। यो के हो त माइनस माइनस प्लस माइनस हुन्छ, यहाँ माइनस भयो, यहाँ पनि के भयो त माइनस भयो, त्यसैले 21बाट 2 घटे कति भयो प्लस 19x भयो, प्लस अनि 6 जस्ता तस्तै। यस प्रकारले हामीले गऱ्यौँ। अब यसरी गरी अब हाम्रो के छ त यहाँ मिटर स्क्वायर अर्थात् वर्गमिटर, यस प्रकारले हामीले गऱ्यौँ। यस प्रकार हामीले प्रश्न नम्बर ङलाई गऱ्यौँ। यहाँनिर झुक्किएको रहेछु है, त्यसैले अरू कुरा केही नगरेर यहाँ यतिसँगै हामीले यो क्रमशः देखाएका छौँ, यसलाई सार्नु होला है। ल प्रश्न नम्बर 4 भनेको छ हामीलाई क अर्थात् क र ख छन् यहाँ दुईटा, एउटामा भनेको छ एउटा आयतकार जग्गाको लम्बाइ र चौडाइ क्रमशः लम्बाइ भनेको यो 3x plus 2 metre अनि चौडाइ भनेको 2x minus 7 metre भए उक्त जग्गाको क्षेत्रफल। क्षेत्रफल ए बराबर एल इन्टु बी गर्नुहोला अनि एल इन्टु बी गरेपछि यसले यसलाई गुणान गर्नुहोला, यति नै यसको क्षेत्रफल आउँछ। मैले अघिकै तरिकाले हामीले एउटा चित्रको आधारमा गरेका थियौँ नि ङ र कमा, त्यसकै आधारमा गर्नुहोला। यो खको चाहिँ अलि यहाँ फेरि 3 पदिए छ, त्यसैले यो चाहिँ म बनाइदिन्छु है, अरू त्यो अगाडिको गर्नुहोला। त्यसपछि अब यसै गरी हामी प्रश्न नम्बर 4 को खमा गयौँ। खमा भनेको छ एउटा खेलकुद मैदानको लम्बाइ 3x minus 2y metre र चौडाइ x minus y plus 3 metre छ, उक्त मैदानको क्षेत्रफल निकाल्नुहोस्। यो पनि त्यही तरिका हो, त्यही नै हो। यहाँ धेरै ए चाहिँ छन्, त्यसैले मैले यहाँ धेरै कुरा लेखिनँ किनकि अब हजुरहरू बुझ्नु होला है। त्यसैले हामीले खेलकुद मैदानको लम्बाइ एल बराबर 3x minus 2y metre, त्यसपछि त्यही खेलकुद मैदानको चौडाइ बी बराबर कति अरे हो x minus y plus 3 metre. अनि त्यसपछि यसकै क्षेत्रफल एरिया बराबर वाट. त्यसपछि यो हामीले निकाल्नुपर्नेछ। अब यो निकालेपछि सबैभन्दा पहिलो कुरा हजुरले यहाँनिर बुझ्नुहोला, ए बराबर के हो त? L into B. L into B भएपछि एल के दिएको छ हामीलाई? 3x minus 2y into B के दिएको छ? X minus y plus 3। अब यसलाई हामीले के गर्ने त? 3x ले इन्टु गर्ने एक्स माइनस वाई प्लस 3लाई, फेरि अनि माइनस 2 वाईले कसलाई गर्ने? एक्स माइनस वाई प्लस 3लाई गर्ने। यसले यसलाई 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 गरिसकेपछि हुन्छ। त्यसपछि 3 x x x square minus त्यसपछि 3 एक्स वाई प्लस 3 3 9 एक्स माइनस 2 वाई, फेरि 2 वाई 2 जस्ता जस्तै भयो एक्स वाई, त्यसपछि माइनस माइनस प्लस भयो, अनि यहाँ 2 वाई स्क्वायर प्लस 3 दुना, फेरि यहाँ प्लस माइनस माइनस नै भयो, फेरि अनि 2 3 दुना 6 वाई। अब यस प्रकारले हामीले क्रमशः गुणान गऱ्यौँ। गुणान गरिसकेपछि अब यसलाई हामीले स्क्वायरकोलाई छुट्याउने, अरूकोलाई छुट्याउने मैले भनेको थिएँ है। एक्स स्क्वायर, त्यसपछि यहाँ वाई स्क्वायर छ, त्यसैले यहाँ नछुट्याउँदा पनि भयो, अर्थात् त्यहीँ रन्दिँदा पनि भयो। माइनस 3 एक्स वाई छ, यसलाई यस्तै रन्दियौँ। त्यसपछि यहाँ एउटा छ 3 एक्स वाई, ल एउटा यो छ एउटा यो छ, त्यसपछि माइनस 2 एक्स वाई राखौँ एक्स वाईवाला, अनि त्यसपछि प्लस 9 एक्स, अनि त्यसपछि plus 2 y square minus 6 y। अब यस प्रकारले हामीले गऱ्यौँ। यति गरेपछि अब 3 x square minus 3 x y यसमा मिल्दैन, त्यसैले हामीले 3 एक्स स्क्वायरलाई लेख्यौँ। त्यसपछि minus x y minus 2 y। अब यसलाई हामीले के गर्ने त? घटाउको चिन्ह छ तर के हुन्छ अब हामीले हानेर हेरौँ है। 3 माइनस 3 माइनस यहाँ के भयो त? माइनस माइनस प्लस भयो, प्लस। अब हाम्रो के भयो त? यहाँ माइनसको चिन्ह के छ त? ठुलो छ, अर्थात् 3 को चिन्ह ठुलो छ, त्यसैले अब यहाँ माइनस 5 एक्स वाई भयो। त्यसपछि प्लस हामीले के गर्यौँ? 9 x plus 2 y square minus 6 y। अब यसलाई हामीले केही गर्न मिल्दैन, अर्थात् हाम्रो यहाँ केही हुन्न, त्यसैले फेरि मैले यही नै हो, यति नै मान्नु होला हजुरहरू, तर मैले चाहिँ यहाँ त्यहाँ अलि बिग्रिएको छ, केरमेट भएको छ, त्यसैले यति नै एन्सर हो भनेर लेख्न लागेको, 2 y square minus 6 y। अनि हामीले यहाँ यति कुरा गरिसकेपछि के भयो त यसको एन्सर? हजुरहरूको किताबमा यो 6 वाई यता होला यताउता, अर्थात् ती अगाडि पछाडि होला नि, तिनलाई सच्याउनु होला, अर्थात् मिलाउन सक्नुहुन्छ लाइनबद्ध। मैले चाहिँ अगाडि नै यहाँ स्क्वायरलाई राखेको छैन, त्यसैले हो, त्यसैले अगाडि नै मैले नछुट्याएर यहाँ जोडघटा गरिदिएको छु, त्यसैले हो है। यस प्रकारले हामीले के गर्यौँ त यो प्रश्न नम्बर 4 को खलाई यस प्रकारले सल्भ गऱ्यौँ है। यतिसँगै हामीले 4 को कलाई चाहिँ आफै बनाउनु होला, अनि मैले खलाई चाहिँ बनाइदिएँ। अब हामीले यति कुरा जानकारीसँगै अब अन्तिम प्रश्न हाम्रो 5 नम्बर छ, त्यसपछि 6 र 7 पनि छन् है, यिनलाई पनि गरौँला है। यहाँ प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा भनेको छ तल दिएका प्रत्येक चित्रका आधारमा आयतकार वस्तुको क्षेत्रफल निकाल्नुहोस्। यहाँ क ख र ग घ गर्दै कतिवटा छन्? 4वटा प्रश्न छन्। यिनीहरूमा हामीले के गर्ने भनेपछि यहाँ आयतकार वस्तु छन्, यिनीहरूको हामीले के गर्ने? क्षेत्रफल निकाल्ने। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुन छ? लम्बाइ कुन हो, चौडाइ कुन हो, त्यो बुझ्नुपर्छ। त्यसैले अब यहाँ पहिलो प्रश्न छ, प्रश्न नम्बर 5 को क भनेर पनि लेखिदिएको छु मैले। अब यसमा हामीले के गर्ने त? सल्युसनमा के भयो? आयतकार वस्तुको लम्बाइ एल बराबर कति हुन्छ त? लम्बाइ कति हुन्छ त? यहाँ हजुरले यहाँनिर झुक्किनुपर्ने छ, 7x plus 2y है। यस्तो यहाँ यो के छ त? यो यस्ता छ, त्यसैले यो र यो गरेपछि यो के आउँछ? त्यसको लम्बाइ आउँछ। त्यसपछि हामीलाई यहाँ एकाइ दिएको छैन, त्यसैले हामीले के लेखौँ त? यहाँ एकाइ लेखौँ, यो लेख्नुपर्छ है त, त्यसैले यो लेख्नुपर्छ। अब यतिसँगै मैले यो जानकारी यहाँ लम्बाइ भयो, त्यही आयतकार वस्तुको फेरि के हो त? यो चौडाइ बी बराबर कति हुन्छ त? एक्स प्लस 3y भन्छ है। यो पनि के भयो त? स्याम एकाइ। अब यस प्रकारले हामीले गऱ्यौँ। फेरि यसको के हो त? क्षेत्रफल एरिया बराबर वाट, अर्थात् निकाल्नु पर्ने छ ए आयतकार वस्तुकै। अब यस प्रकारले फेरि हामीलाई थाहा छ एरिया ए बराबर के हो त? लम्बाइ इन्टु चौडाइ। अब लम्बाइ इन्टु चौडाइ लेखिसकेपछि लम्बाइ कति दिएको छ हामीलाई? 7x plus 2y, त्यसपछि इन्टु बी भनेको कति दिएको छ? X plus 3y। अब हामीले यसलाई र यसलाई गुणन गर्ने, 7x कसलाई गर्ने? एक्स प्लस 3 वाईलाई, फेरि अनि प्लस 2 वाईले कसलाई गर्ने? एक्स प्लस 3 वाईलाई गर्ने। यसलाई गरिसकेपछि अब 7 x into x x square plus फेरि 7 तिया 21 एक्स why जस्ता जस्तै, त्यसपछि प्लस टू एक्स why अर्थात् why x जस्ता पनि हुँदा केही हुन्न है, मैले अघिदेखि भन्दै आइरहेको छु। प्लस अनि कति भयो त 3 दुना 6, 6 कति भयो त यहाँ why square. अब यस प्रकारले यति गरेपछि अब क्रमशः मिलाउँदा हुन्छ, मिलाउँ। अब सेभेन एक्स स्क्वायर छ, यहाँ सेभेन एक्स चाहिँ स्क्वायर छैन, त्यसैले यहाँ नमिलाउँदा हुन्छ। त्यसपछि प्लस दिने हामीले, प्लस दिइसकेपछि 21मा 2 जोडियो अर्थात् 21 एक्स प्लस टू एक्स गरे कति हुन्छ, 21मा 2 23 हाम्रो के भयो त एक्स why भयो, 23 एक्स why भएपछि सिक्स why square छ। यसलाई हजुरले यहाँ अगाडि ल्याउँदा पनि केही बिग्रिँदैन है। यति नै हामीले के लेखौँ त, यति नै हामीले एकाइ लेख्यौँ, एकाइ नभएपछि एकाइ लेखिदिने ए राम्रो हुन्छ है। सरले पनि यस्तो गरेपछि नम्बर थप्नुहुन्छ अर्थात् दिनुहुन्छ, त्यसैले भनिदिएको यति कुरा जानकारीसँगै हामीले के गर्यौँ प्रश्न नम्बर 5 को यसलाई के भन्ने त हामीले अरू केही गर्नु पर्दैन, यहाँ गुणान मात्रै गर्ने। यसलाई के भन्ने हो हामीले लम्बाइ, यसलाई चौडाइ, त्यसपछि यसलाई अब यसको पनि हजुरले ध्यान दिनुपर्ने छ, यो लम्बाइ भयो अनि यसपछि यो के भयो त चौडाइ भयो। यहाँ मैले मिलाइदिएको छु, यसले यसलाई गुणान गर्नु होला यसै आधारमा है। अनि यो ग नम्बरको छ नि, यसलाई यहाँ गमा पनि हजुरले यिनलाई प्लस गर्नु होला, नभए यसले यसलाई इन्टु गर्दा पनि हुन्छ। यो के हो त हाम्रो लम्बाइ, यो के हो चौडाइ, त्यसपछि यसमा यो लम्बाइ यो चौडाइ, यसैको आधारमा यिनलाई गुणान गर्नु होला। क्षेत्रफल बराबर ए बराबर एल इन्टु बी हो, एल जे हुन्छ त्यसलाई, बी के हुन्छ त्यसलाई, तर गर्दा चाहिँ ठुलोबाट सानोमा होइन, सानोले ठुलोलाई गर्नु होला है। यति कुरा गरेपछि हजुरको एन्सर सही हुन्छ, अर्थात् हजुरहरू मिलाउन सक्नुहुन्छ, हिसाब गर्न सक्नुहुन्छ। यसैको आधारमा हामी अब 6 नम्बरमा आइपुग्यौँ। 6 नम्बरमा हामीलाई भनेको छ थ्री एक्स प्लस टू र टू एक्स माइनस वानको गुणनफल पत्ता लगाउनुहोस्। यदि एक्स बराबर 20 भए गुणनफलको मान पत्ता लगाउनुहोस्। मान पनि पत्ता लगाउने भनेको छ हामीले। यसले यसलाई गुणन गर्ने, गुणन गरिसकेपछि एक्सको ठाउँमा हामीले 20 राखिदिने, 20 राखेर त्यसको मान समेत पत्ता लगाउनुहोस् भनेको छ। यति जानकारीसँगै अब हामी 6 नम्बरमा गयौँ। म 6 नम्बरको गर्छु है यहाँ। त्यसपछि हामी 6 नम्बरमा आयौँ। 6 नम्बरमा सल्युसन, अनि यहाँ जहाँ एक्स बराबर 20 भए मैले लेखेको छु, हजुर किताबकै हो यो, एक्स प्लस टू र टू एक्स माइनस वानले हामी यसले यसलाई गुणन गर्ने हो, त्यसैले यहाँ मैले गुणन गरेको पनि देखाइसकेको छु है। थ्री एक्सले हामीले थ्री एक्सले टू एक्स माइनस वानलाई गऱ्यौँ, टूले फेरि टू एक्स माइनस वानलाई गऱ्यौँ। अब 3 दुना छ x square minus three x plus two two जा फोर एक्स, अनि त्यसपछि माइनस टू वान जा टू। अब यति कुरासँगै हामीले यो पनि गऱ्यौँ, यो पनि पक्कै पनि कन्फ्युजन छैन भन्ने मलाई विश्वास छ है। यहाँ कुनै त्यस्तो कुरा झुक्किनुपर्ने कुरा छैन। अब यहाँ सिक्स एक्स स्क्वायर जस्ता जस्तै राख्ने, यहाँ के छ त प्लसको चिन्ह ठुलो छ, अर्थात् प्लस ठुलो छ भनेपछि प्लस राख्यौँ हामीले, अर्थात् फोर एक्सबाट थ्री एक्स घटे कति भयो त एक्स मात्रै बच्यो, एक्स मात्रै बच्यो, अनि माइनस टू जस्ता जस्तै भयो। अब हामीलाई के भनेको छ त यहाँनिर बुझ्नुपर्ने छ है, जहाँ यो एक्स बराबर कति भनेको छ 20 भनेको छ। अब हामीले के गर्ने त फेरि यसलाई नै पहिला नै हजुरले यहाँ राखिदिँदा पनि हुन्छ, तर यसरी गर्दा हामीलाई गुणन फल पनि पत्ता लगाऊ भनेको छ है। त्यसैले अब हामीले यसलाई नै गर्दा फेरि यसलाई नै सिक्स इन्टु एक्स स्क्वायर भनेको कति हो त हाम्रो एक्स भनेको 20 हो, अर्थात् 20 को हाम्रो के हो वर्ग स्क्वायर राख्यौँ, त्यसै प्लस एक्स भनेको फेरि 20 हो माइनस टू। अब हामीले 6 इन्टु एक्सको 20 स्क्वायर गर्नुहोस्, त्यहाँ 20 इन्टु 20, 20 इन्टु 20 गर्दा कति हुन्छ 400 भयो, 400 प्लस अनि 20 माइनस टू। अब यसलाई गर्नुहोस् त कति हुन्छ 400 इन्टु 6 गर्दा कति हुन्छ 400 इन्टु 6 गर्दा हाम्रो 2400 हुन्छ, प्लस अनि 20बाट 2 घटाउँदा 18। अब यसलाई जोड्नुहोस् त कति हुन्छ 2400 प्लस 18। यो त हजुरहरूले 4 कक्षामा नै सिक्नुभएको हो है, त्यसैले यहाँ कुनै कन्फ्युजन छैन। 2418 के भयो त हामीले जोड्यौँ र यसको एन्सर निकाल्यौँ। यसको यो मान आयो, यो मान आयो है, यो मान भएपछि यो के हो त गुणनफल, यो गुणनफल, यो मान आयो, यो गुणनफल आयो। यस प्रकारले हामीले गऱ्यौँ है। यसैसँगै अब हामीले यति कुरा गर्दा गर्दै नै हामीले यो प्रश्न नम्बर 6 को मान र गुणनफल नै पत्ता लगायौँ। 7 नम्बरको पनि यही हो, तर यहाँ वाइ बराबर पनि 5 देखाएको छ। अब कुनै पनि कुरा कन्फ्युजन छैन भन्ने मलाई विश्वास छ। यतिसँगै नै अब यो 7 नम्बरको छ नि, 7 नम्बरको यो के गर्ने हजुरले सेभेन एक्स माइनस फाइभले एक्स प्लस why minus टूलाई गुणन गर्ने, एक्सको ठाउँमा 10 राखिदिनु होला। वर्ग आयो भने जस्तै एक्स स्क्वायर आयो भने के गर्नु होला भनेपछि 10को स्क्वायर गराउनु होला है, अनि वाइ बराबर 5 गराइदिनु होला, वाइको मान वाइको ठाउँनिर 5 गराइदिनु होला। यस्तै छ भने यहाँ इन्टु गर्नु होला, यही तरिकाले गर्नु होला है। यहाँ 40 मिनटको भिडियो भइसकेको छ। अब यति कुरा जानकारीसँगै हामीले यति कुरा भने मैले, यति कुरा जानकारीसँगै हामीले के गर्यौँ त यो हजुरहरूको किताबको अभ्यासको 11.1लाई बनायौँ। अब कुनै पनि कुरा कन्फ्युजन छैन है, यहाँ एउटा पनि हिसाब सब मैले सिकाएको तरिकाले गर्नुभयो भने के हुनुहुन्छ त सक्नुहुन्छ, नभए हजुरहरूको शिक्षकले सिकाएको तरिकाले पनि गर्नुहोला। अब अर्को क्लासमा हामीहरू यसै भिडियोको यसै पार्टको हामी के गर्नेछौँ, यो 11.2 अभ्यासलाई हामी के भन्नेछौँ बनानेछौँ। अहिलेलाई भने हामी अहिलेलाई भने हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 को गणित विषय अन्तर्गत पाठ 11 मा रहेको विजीय अभिव्याञ्जकहरू भन्ने पाठको अभ्यास 11.1 सल्भ गर्यौँ। भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र मसँग जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी र ट्विटर आइडी छ, त्यहाँ गएर फलो गर्नुहोला र त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ, के के भयो, के के कुरा बुझ्नु भएन, कस्तो लाग्यो। र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। Thank for watching this video. Have a good day. Bye bye.